त्यसो भए उहाँले राजीनामा दिनु पर्यो महासचिव।
दुईजना मात्रै भए 19 पदाधिकारीमा 17 जना त आन्तरिक लोकतन्त्र हडपेरै खाएको हो भन्नेसम्मको चरणमा पहुँच।
कब्जा त्यही त, त्यो दुईजना पनि त नआउनु पर्थ्यो नि, हामी त 100मा 100 नै ल्याउँथ्यौँ होला नि त, 19मा 19 आउँथ्यो होला त। धाँधली गर्दा त मतलब बुथ कब्जा हो, एकलौटी हुन्छ, अनि त्यहाँ अर्कोलाई आउनु किन दिने? पार्टीलाई कुन कर्नरमा पुग्दा अब यो पार्टी चाहिँ अप्ठ्यारा पर्छ, त्यही कर्नरमा पुगेर मतलब चाहिँ प्रहार गर्ने प्रवृत्तिबाट बाहिर आउनु पर्यो।
उपमहासचिवजीले आरोप लगाउनुभयो, तपाईँ निर्वाचित हुँदा तपाईँहरूले विभागहरू क्याप्चर गरेर तपाईँहरू निर्वाचित भएको रे, लोकतन्त्र हडप्नु भयो अरे तपाईँहरूले हो।
लोकतान्त्रिक प्रणालीमा सामेल भइसकेपछि एउटा भनाइ छ क्या, गेममा सामेल हुनु अगाडि नै गेमका रुल्सहरूको बारेमा जानकारी लिएर त्यसलाई पालना गर्छु र त्यसको परिणाम जे जस्तो आउँछ त्यसपछि त्यसलाई पालना गर्छु, मान्छु भनेर मान्छे सामेल भएको हुन्छ। उहाँहरू प्रक्रियामा सबै सामेल हुनुभयो। प्रक्रियामा सामेल भएर परिणाम आयो, परिणाम आफ्नो पक्षमा आएन भनेर आरोप लाउने कुरा त्यो त लोकतान्त्रिक मूल्य मान्यताको विषय पनि भएन। अर्को चाहिँ त्यो त्यसो भए उहाँले राजीनामा दिनु पर्यो महासचिव।
आफू निर्वाचित भएको पनि अमान्य गर्नुभयो
आफू निर्वाचित भएको पनि उहाँले त बस्नु भएन नि त्यो पदमा, त्यो पदमा बस्ने नैतिक पदमा बस्ने त्यसै भन्नुभएको हो भने अब अहिले हामीसित त त्यो उहाँले भने मैले सुनेको छैन, तर यदि उहाँले त्यसै भन्नुभएको भए पहिला त उहाँले त्यो पद छोड्नु पर्यो, त्यो आँटका साथ पद छोडेर अनि त्यसपछि अरूलाई त्यसका बारेमा प्रश्न उठाउनु पर्यो।
भन्नुभएको छ, उहाँले
होइन भने पदमा बसिरहने अनि त्यस्तो धाँधली हुने पदबाट कसरी निर्वाचित हुनुभयो त उहाँ? उपाध्यक्ष उहाँको मतलब चाहिँ एकजना उहाँले भनेकै मान्छे आउनु भएको छ त, एकदमै धाँधली भएको थियो, सबै एकलौटी भएको थियो भने उहाँले चाहिँ निर्वाचित कसरी हुनुभयो?
दुईजना मात्रै भए 19 पदाधिकारीमा 17 जना त आन्तरिक लोकतन्त्र हडपेरै खाएको हो भन्नेसम्मको चरणमा पहुँच।
कब्जा त्यही त, त्यो दुईजना पनि त नआउनु पर्थ्यो नि, हामी त 100मा 100 नै ल्याउँथ्यौँ होला नि त, 19मा 19 आउँथ्यो होला त। धाँधली गर्दा त मतलब बुथ कब्जा हो, एकलौटी हुन्छ, अनि त्यहाँ अर्कोलाई आउनु किन दिने? अर्कोलाई आउनु दिने काम त गर्दैन नि त, कसैले गर्छ?
त्यो देखावटीको लागि त्यहाँ भन्ने आशय।
त्यसो भए हुनाले यस्तो कुराको मतलब चाहिँ कुरा उठाएर फेरि पार्टीभित्र भाँडभैँडो मचाउने कुरा र पार्टीभित्र फेरि मतलब चाहिँ बिखराब ल्याउने कुराको यो वास्तवमा कार्यकर्ता पङ्क्तिले बुझ्नुपर्छ। हामी यो खालको प्रवृत्ति चाहिँ धेरै लामो समयदेखि झेल्दै आएका छौँ। 52-53 सालदेखि लगातार पात्रहरू उस्तै उस्तै हुनुहुन्छ र पार्टीभित्र अप्ठ्यारो बनाउने र पार्टीको हितमा होइन, पार्टीलाई कुन कर्नरमा पुग्दा अब यो पार्टी चाहिँ अप्ठ्यारा पर्छ, त्यही कर्नरमा पुगेर मतलब चाहिँ प्रहार गर्ने प्रवृत्तिबाट बाहिर आउनु पर्यो भन्ने भनाइ छ अहिले पार्टीको आम कार्यकर्ताको। अझै पनि यदि त्यस्तो भनेको हो भने त्यो प्रवृत्ति हानिकारक छ, पार्टी हितमा पनि छैन, लोकतन्त्रको हितमा पनि छैन, हामीले गरिरहेको अभ्यासको हितमा पनि छैन।